From zero to first $100 online, हैन। आजको सेसनमा हामी चाहिँ डिस्कस गर्छौँ, हामी चाहिँ जिरोबाट हामी चाहिँ फर्स्ट हामी चाहिँ $100 कसरी अर्न गर्न सक्छौँ अनलाइन, कम्प्लिट गाइड, हैन। यसमा हामी चाहिँ कम्प्लिट गाइडको बारेमा डिस्कस गर्नेछौँ। So let's begin our video. So फर्स्टमा रहेको छ हाम्रो चाहिँ pick one simple income method, हैन। सबभन्दा पहिला हामीले चाहिँ एउटा सिम्पल इन्कम मेथड क्रिएट गर्नुपर्छ, हैन। लाइक अब फ्रिलान्सिङ भइदियो, हैन, यो चाहिँ फास्टमा चाहिँ तपाईँ अर्न गर्न सक्नुहुन्छ। त्यसपछि माइक्रो सर्भिसेस अन फाइभर, अपवर्क जस्ता प्लेटफर्महरूमा, हैन, तपाईँ चाहिँ माइक्रो सर्भिसेसहरू दिन सक्नुहुन्छ। डिजिटल प्रोडक्ट, हैन, नो क्लाइन्ट निड, अब यसमा चाहिँ तपाईँलाई क्लाइन्ट चाहिएन, तपाईँ चाहिँ डिजिटल प्रोडक्ट बनाएर त्यसलाई सेल गर्न सक्नुहुन्छ। लोकल बिजनेस आउटरिच, हैन, यो चाहिँ धेरै हाई कन्भर्जन छ, हैन, हामी चाहिँ लोकल बिजनेसमा वर्क गर्न सक्छौँ। अब के हो त फ्रिलान्सिङमा चाहिँ सेल स्मल स्किल, यसमा हामी चाहिँ एउटा सानो आफ्नो स्किल सेल गर्छौँ, हैन। त्यो चाहिँ बेसिक वेब क्रिएसन हुनसक्छ, लोगो और ब्यानर डिजाइन भइदियो, सिम्पल पाइथन स्क्रिप्ट भइदियो, हैन, वा डाटा एन्ट्री वा अटोमेसन भइदियो, हैन, जस्ता स्किल्सहरू हामी चाहिँ बेच्न सक्छौँ। Why it work? अब यो चाहिँ वर्क किन गर्छ त? डाइरेक्ट पेमेन्ट फर वर्क, किनभने यसमा चाहिँ हामीले चाहिँ वर्क बापत हामी चाहिँ डाइरेक्ट पेमेन्ट चार्ज गर्न सक्छौँ। अब रहेको छ माइक्रो सर्भिसेस अन फाइभर अथवा अपवर्क, हैन। अब यसको इक्जाम्पलहरू के के हो त? I will build a landing page, हैन। अब यसमा चाहिँ तपाईँ ल्यान्डिङ पेज बनाउन सक्नुहुन्छ, हैन। I will fix your website, तपाईँ चाहिँ अरूको वेबसाइटमा भएको बग्सहरूलाई फिक्स गर्न सक्नुहुन्छ। I will automate Excel task, हैन, म चाहिँ तपाईँको एक्सेल टास्कलाई अटोमेट गर्न सक्छु, हैन, त्यसलाई बेटर गर्न सक्छु। जस्ता सर्भिसेसहरू दिएर चाहिँ तपाईँ चाहिँ इन्कम चाहिँ यहाँबाट पनि चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। Why it work? अब यो चाहिँ वर्क किन गर्छ त? बायर्स अलरेडी एक्जिस्ट, किनभने यसको चाहिँ बायर्सहरू धेरै छ। सो यदि चाहिँ तपाईँ यस फिल्डमा जानुहुन्छ भने तपाईँको चाहिँ काम चाहिँ चल्छ। अब चाहिँ डिजिटल प्रोडक्ट, हैन। अब यसमा हामी चाहिँ केही कुरा बेच्छौँ। अब यसको इक्जाम्पलको लागि भइदियो रिज्युम टेम्प्लेट भइदियो, हैन, वेबसाइट टेम्प्लेट भइदियो, त्यसपछि नेसनल प्रोडक्टिभिटी सेटअप भइदियो, कोड स्निपेट प्याक भइदियो, हैन, जस्ता प्रोडक्टहरू हामी चाहिँ बनाएर हामी चाहिँ सेल गर्न सक्छौँ। अब प्लेटफर्मको कुरा भयो, हैन, गमरोड भइदियो, पेहे भयो वा अन्य पनि छैन, तपाईँ चाहिँ रिसर्च गरेर त्यसमा पनि सेल गर्न सक्नुहुन्छ। अब यसमा लेखेको छ लोकल बिजनेस आउटरिच, हैन। अब अफर सिम्पल सर्भिस, हैन, यसमा हामी चाहिँ सिम्पल सर्भिसेसहरू हामी चाहिँ अफर गर्न सक्छौँ, लाइक अब वेबसाइट फर रेस्टुरेन्ट, हैन, रेस्टुरेन्टको लागि वेबसाइट बनाउने, सोसियल मिडिया सेटअप गर्ने, गुगल म्याप लिस्टिङ अप्टिमाइजेसन, लाइक गुगल म्यापलाई कसरी अप्टिमाइज गर्ने, हैन, जस्ता कुराहरू हामी चाहिँ गरेर पनि हामी चाहिँ क्लाइन्टबाट, लोकल क्लाइन्टबाट हामी चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। अब हाम्रो सेकेन्ड नम्बरमा रहेको छ बिल्ड समथिङ बेसिक्स, हैन। अब केही कुरा बेसिकबाट बनाउनु, प्रुफ इन अब 1देखि 3 दिनसम्म चाहिँ भइहाल्छ। You do not need perfection. मैले चाहिँ कतिवटा भिडियोमा पनि भनेको छु, तपाईँले चाहिँ पर्फेक्सनको वेट गर्नु छैन, तपाईँ चाहिँ स्टार्ट गर्नु, बिस्तारै बिस्तारै चाहिँ त्यो पर्फेक्ट भइ नै हाल्छ। अब इक्जाम्पल लागि अब वान पेज पोर्टफोलियो वेबसाइट चाहिँ तपाईँ गर्नुहोस्, हैन, सिम्पल एप वा टुल बनाउनुहोस्, 2-3 डेमो डिजाइन्सहरू गर्नु, हैन। अब यसको चाहिँ गोल के हुन्छ त? सो क्यापेबिलिटी, हैन, त त्यहाँ चाहिँ क्यापेबिलिटी सो हुन्छ, not master. अब त्यहाँ चाहिँ भइ तपाईँलाई पनि अनुभव हुन्छ कि म चाहिँ कस्तो गर्न सक्छु, के के भइरहेको छ। यो सब हुन्छ भने तपाईँसँग क्लाइन्टहरू पनि वर्कहरू पनि चाहिँ धेरै नै बढी मात्रामा आउँछ। थर्ड नम्बरमा के रहेको छ? क्रिएट अ सेलेबल अफर, हैन। यदि हामी चाहिँ कुनै सर्भिसेस अफर गर्छौँ भने हामीले चाहिँ सेलेबल अफर दिनुपर्छ। लाइक अब एउटा ब्याड छ, एउटा गुड के हो त? I do web development, म चाहिँ वेब डेभलपमेन्ट गर्छु, हैन। त्यसको सट्टा हामी चाहिँ भन्न सक्छौँ गुडमा I will create a fast one page website for small business in 48 hours, हैन, जुन कि चाहिँ धेरै सुन्नमा पनि धेरै राम्रो लाग्छ कि म चाहिँ वेबसाइट बनाउन सक्छु, हैन, first page website for small business in 48 hour, जुन कि चाहिँ अब यस्तो मेसेजबाट चाहिँ क्लाइन्टहरू पनि चाहिँ तपाईँलाई वर्क दिन्छ र त्यो पनि ह्याप्पी भएर चाहिँ वर्क गर्छ। अब हामीसँग अर्को रहेको छ स्टार्ट फाइन्डिङ कस्टमर, हैन। अब चाहिँ पालो आउँछ हामीलाई कस्टमरहरू फाइन्ड आउट गर्नुपर्छ, जुन कि चाहिँ सधैँ गर्नुपर्छ। लाइक अब प्लेटफर्म भयो भने, लाइक अब फ्रिलान्सिङ प्लेटफर्म भयो, apply to 10 to jobs per day, हैन। तपाईँ चाहिँ दिनमा चाहिँ डेली चाहिँ सधैँ 10देखि 20वटा जब्सहरू हेर्नु, त्यहाँ एप्लाई गर्नु, त्यहाँबाट वर्क पनि तान्नुहोस्, हैन। कि प्रपोजल सर्ट्स, हैन, र सानो प्रपोजल पनि हाल्नु। अब डाइरेक्ट आउटरिच पनि गर्न सक्नुहुन्छ, लाइक म्यासेज स्मल बिजनेसेस, हैन। र जो चाहिँ सानो बिजनेसेसहरू छ त्यो सबलाई चाहिँ तपाईँ डाइरेक्ट म्यासेज गरेर पनि चाहिँ अब सर्भिसेसको रिगार्डिङ भन्न सक्नुहुन्छ, त्यहाँबाट पनि चाहिँ तपाईँले कस्टमर पाउन सक्नुहुन्छ। अब इक्जाम्पलको लागि, हैन, I notices your business doesn't have a modern website, हैन। मैले चाहिँ नोटिस गरेँ कि तपाईँको बिजनेसको चाहिँ एउटा आधुनिक वेबसाइट छैन। I can build a small simple Mobile friendly page that help customer contact you easily हैन। लाइक अब यस्तो म्यासेज हामी चाहिँ कुनै पनि क्लाइन्टलाई सेयर गर्छौँ भने त्यहाँबाट चाहिँ रिप्लाई आउँछ। अब यो हामी चाहिँ कसरी कति गर्ने त? डेली 20 देखि 50 म्यासेजहरू हामी चाहिँ सधैँ भेज्ने, सेन्ड गर्ने, तब चाहिँ मात्रै हामीसँग केही क्वालिटी लिड आउँछ हैन। लाइक अब यो सब भइदियो, फ्रिल्यान्सिङ प्लेटफर्ममा हामी चाहिँ यो सब गर्न सक्छौँ। अब यही कुरा यदि हामी चाहिँ सोसियल मिडिया प्लेटफर्ममा गर्छौँ भने हामीले चाहिँ पोस्ट गर्ने हैन, बिफोर एन्ड आफ्टर वर्क भइदियो, स्मल डेमो भइदियो, सर्ट ट्युटोरियलहरू भइदियो न जस्ता कुराहरू हामी चाहिँ पोस्ट गर्न सक्छौँ। अब यसको प्लेटफर्मको कुरा आउँदाखेरि लिङ्कडिन भइदियो हैन, फेसबुक ग्रुप्स भइदियो, ट्विटर एक्स भइदियो न जस्ता प्लेटफर्महरू छ, यो सबमा हामी चाहिँ यसलाई सेयर गर्न सक्छौँ। अब के रहोस् तब चाहिँ फर्स्ट $100 कमाउने स्ट्राटेजी के हो त? रियलिस्टिक वा पाथ, यो सब चाहिँ रियल हो। अप्सन 1 हैन, टु स्मल क्लाइन्ट। अब तपाईसँग चाहिँ दुईवटा क्लाइन्ट पनि आयो स्मल क्लाइन्ट, जसले चाहिँ तपाईँले $50 पर मन्थ पे गर्छ भने तपाईँको $100 को टार्गेट कम्प्लिट भइहाल्छ। अप्सन 2 रहेको छ वान माइक्रो सर्भिसेस स्केल हैन। तपाईँले चाहिँ एउटा माइक्रो सर्भिसेसको जुन सर्भिस दिनुहुन्छ त्यो चाहिँ भइरहेको छ, like Fiverr gig at $100 to $30, like अब 10-30 डलरको चाहिँ गिगहरू आउँछ र यो रिपिट भइरहेको छ, यो चाहिँ मल्टिपल टाइम सेल भइरहेको छ भने यहाँबाट पनि चाहिँ तपाईँको इन्कम जेनेरेट हुन्छ। अप्सन 3 रहेको छ 10 डिजिटल प्रोडक्ट सेल्स हैन। तपाईँको चाहिँ 10वटा डिजिटल प्रोडक्ट सेल हुन्छ। लाइक अब चाहिँ तपाईँको $10 को चाहिँ कुनै एउटा प्रोडक्ट छ र तपाईँको चाहिँ 10वटा बायर होइन, तपाईँको चाहिँ 10वटा सेल भयो भने यसबाट चाहिँ के हुन्छ त? तपाईँको $100 को जुन स्ट्राटेजी, जुन टार्गेट छ त्यो चाहिँ तपाईँको कम्प्लिट भइहाल्छ। अब अर्को रहेको छ what actually get you paid। अब केबाट चाहिँ तपाईँले पे गर्नु, पे तपाईँ पाउनुहुन्छ, लाइक क्लाइन्ट पे फर। अब क्लाइन्टले चाहिँ के को लागि पेमेन्ट गर्छ त? स्पिडको, सिम्प्लिसिटी र क्लियर रिजल्ट र ट्रस्ट हैन। अब यति चाहिँ तपाईँमा छ भने तपाईँ चाहिँ क्लाइन्टबाट चाहिँ तपाईँले पेमेन्ट पाउन सक्नुहुन्छ। नट अब के केमा चाहिँ होइन त? फ्यान्सी स्किल्स, अब जसले चाहिँ एकदम फ्यान्सी स्किल गर्छ, कम्प्लेक्स पोर्टफोलियो भइदियो, सर्टिफिकेसन्सहरू भइदियो हैन, यो सब बापत चाहिँ तपाईँले पेमेन्ट पाउनुहुन्न। तपाईँसँग चाहिँ यो कुराहरू छ तब चाहिँ मात्रै चाहिँ तपाईँले पेमेन्ट पाउनुहुन्छ। सेभेन्थमा रहेको छ कमन मिस्टेक टु एभोइड हैन। अब केही कमन मिस्टेक्सहरू छ जुन कि हामीले चाहिँ एभोइड गर्नुपर्छ। के हो त? वेटिङ टु बी रेडी हैन। अब चाहिँ हामी चाहिँ वेट गर्छौँ कि जतिखेर हामी चाहिँ बनिहाल्छौँ पुरै तब हामी चाहिँ मात्रै गर्छौँ, त्यस्तो चाहिँ नगर्ने, हामी चाहिँ क्विकली स्टार्ट गर्ने, बिस्तारै बिस्तारै त्यो सब आइ नै हाल्छ। ओभर बिल्डिङ पोर्टफोलियो हैन। पोर्टफोलियोमा हामी चाहिँ धेरै कुराहरू हामी राखिदिन्छौँ हैन, I master in this that के केहरू हुन्छ हैन, त्यो सब नगर्ने। Learning too many skills at once हैन। हामी चाहिँ एउटा एकै टाइममा हामी चाहिँ मल्टिपल स्किल्सहरू सिक्छौँ हैन, यो पनि हामीले चाहिँ गर्नु पर्दैन। नो आउटरिच हैन, हामी चाहिँ नो आउटरिच गर्दैनौँ। लाइक अब बिगेस्ट फेलियर पोइन्ट यो नै हो कि हामी चाहिँ आउटरिच गर्दैनौँ, हामी चाहिँ क्लाइन्टहरूलाई म्यासेज गर्दैनौँ हैन, उहाँसँग हामी एप्रोच गर्दैनौँ, जसबाट हामीसँग वर्क आउँदैन। चेन्जिङ स्ट्राटेजी डेली हैन, र हामी चाहिँ डेली स्ट्राटेजी नै प्लान चेन्ज गर्छौँ, लाइक हामी डेली प्लान नै बनाउँछौँ र त्यसलाई एक्जिक्युट गर्छौँ, त्यस्तो पनि नगर्ने, एउटा प्रोपर प्लान बनाउन, त्यसमा चाहिँ सधैँ वर्क गर्ने, तब चाहिँ मात्रै हाम्रो चाहिँ $100 कम्प्लिट हुन्छ। अब छ के हो त? 40 days executive plan हैन। अब चाहिँ हामी 40 डेजको चाहिँ एउटा सिम्पल प्लान हामी हेरौँ, हामी चाहिँ यो सब गर्छौँ भने राम्रो हुन्छ हैन। डे चाहिँ 1 देखि 3, अब 1 देखि 3 दिनमा के गर्ने? पिक स्किल हैन। सबभन्दा पहिला हामी चाहिँ एउटा स्किल पिक गर्ने, लाइक वेबको भइदियो, डिजाइन भइदियो, अटोमेसन्सहरू भइदियो हैन। Build 1 to 2 sample project, त्यसपछि हामी चाहिँ 1 देखि 2 वटा हामी चाहिँ एउटा स्याम्पल प्रोजेक्ट हामी के गर्ने त? बनाउने। अर्को छ डेज 4 टु 7, लाइक अब 4 देखि 7 दिनसम्ममा हामीले चाहिँ क्रिएट फाइबर अपवर्क बनाउने हैन, प्रोफाइलहरू भइदियो, वर ल्यान्डिङ पेजेसहरू भयो हैन, यो सब हामी चाहिँ गर्ने। राइट सिम्पल सर्भिस अफर, त्यसपछि हामी चाहिँ एउटा सिम्पल सर्भिस अफर पनि क्लाइन्टलाई दिने, क्लाइन्टलाई सेयर गर्ने। त्यसपछि 8 डेदेखि 40 डेजमा हामी चाहिँ एप्लाई फर जब डेली, त्यसपछि हामी चाहिँ सधैँ जब्सको लागि एप्लाई गर्ने, जतिखेर हामीसँग स्किल्सहरूको बेसिकहरू काम पनि आइहाल्छ कि म चाहिँ यो काम गर्न सक्छु, त्यतिखेर चाहिँ तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। त्यसपछि छ do outreach 20 to 50 message per day हैन। हामीले चाहिँ सधैँभरि 20 देखि 50 मेसेज सधैँभरि सेयर गर्नु छ। क्लोज फर्स्ट स्मल डिल हैन। सबभन्दा पहिला हामीले चाहिँ एउटा सानो डिललाई क्लोज गर्नुपर्छ, तब हामी चाहिँ मात्रै चाहिँ अरू अन्य कामहरू गर्ने हैन। अब चाहिँ कोर प्रिन्सिपल हैन। अब कोर प्रिन्सिपल के हो त? The first $100 is not about skill level हैन। लाइक अब फर्स्टको चाहिँ $100 चाहिँ स्किलबाट आउँदैन, it is about visibility हैन। लाइक कतिको सो भइरहेको छ, कन्सिस्टेन्ट आउटरिच हैन, लाइक अब सिम्पल क्लियर अफर्स हैन। तपाईँमा यो तिनवटै छ, लाइक चाहिँ तपाईँको वर्क भिजिबल भइरहेको छ हैन, तपाईको जुन सर्भिसेस छ त्यो चाहिँ आउटरिच गरिरहेको छ कन्सिस्टेन्ट रूपमा, सिम्पल र क्लियर अफर छ भने तपाईको चाहिँ वर्कहरू आउँछ र तपाईले चाहिँ $100 को टार्गेट कम्प्लिट गर्न सक्नुहुन्छ। सो आजको यस सेसनमा हामी चाहिँ डिस्कस गरौँ कि तपाईँ चाहिँ आफ्नो जिरोदेखि फर्स्ट डलर कसरी कम्प्लिट गर्न सक्नुहुन्छ विथ अनलाइन। सो यहाँ मैले चाहिँ धेरै कुराहरू भने, तपाईँ चाहिँ यो भिडियोलाई एकपल्ट अझै हेर्नु, भनेको सबै कुरालाई चाहिँ एक्सप्लोर गर्नु, सुन्नुहोस्, तब चाहिँ मात्रै चाहिँ तपाईँको टार्गेट चाहिँ कम्प्लिट हुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई चाहिँ कमेन्ट बक्समा भन्नुहोला। हस् त, धन्यवाद।